9-9 वर्षसम्म चाहिँ गाउँमा जान दिएन। के छ त आखिर रहस्य? त कुनै कुनै केही न केही रहस्य छँदैछ। कि त खुलेर बाँच्नु पर्यो, मैले खुलेर हिँड्नु पर्यो। बिहे गरेको भने आधिकारिक के हो? बिहे गरेको मात्र भन्ने हल्ला मात्रै छ, आधिकारिक के हो यो पनि जानकारी छैन।
दुईटा।
बच्चा बच्ची छन् भन्ने कुरा पनि छ, यो पनि चाहिने खै आधिकारिक केही पनि छैन। देख्नु पर्यो के, सबैले देख्नु पर्यो, तब मात्रै तपाईँलाई मान्छन् के। प्रतिभै नभएका मान्छे पनि त आएर र इन्द्रगढ भाइरल भयो नि। त्यस्तो मान्छे खोज्दै ल्याउनुहुन्छ, त्यो यत्तिकै सुन्न पनि घिन लाग्छ यार त्यस्तो कुराहरू, त्यस्तो हेर्न पनि मन लाग्दैन कि। त्यस्तो त्यस्तो मान्छेहरू ल्याएर विष्णु माझीलाई खै त कहाँ ल्याउन सक्नुभयो? ल्याएर देखाउनु त ल, म पनि एकचोटि एकतालि हेरौँ त ल। उहाँ मेन कुरो खुलेर नबोल्ने भएको कारणले गर्दा फेरि ममा आक्रोश सिर्जना आएको मेन। उहाँको जति मिठो बोली छ नि, केही कुराहरू सोध्न खोजेँ तर उहाँ बोल्न सक्नु भएन। आखिर रहस्य के छ त? केही न केही पक्कै छ। जनताले मागिसक्यो विष्णु माझीलाई के भइराखेको छ त? कतै उनी अब फन्दामा त परेकै छैनन्। अहिलेको शताब्दीमा पनि चाहिँ नि एउटा बुर्का लगाएर हिँड्ने अवस्था छ। अब यसरी दबाएर भित्रभित्रै राखेर त एउटा पब्लिक फिगर भएको मान्छे, संसारले रुचाइएको मान्छे, यो हाम्रो चाहिँ नि राष्ट्रले रुचाइएर त अब उहाँ चाहिँ एउटा बेस्ट गायिका बन्नुभएको हो नि। अनि यताबाट भनिसकेपछि अब उस्तै गर्ने नि 20-25 मिनटमा गीत गाएर त्यहाँबाट निस्किने अवस्था हुन्छ। अनि कारोबारको कुरा हुन्छ, अनि सुन्दरमणिलाई पैसा दियो, त्यसपछि चाहिँ फुत्त निस्किनुहुन्छ। कहाँ जानुहुन्छ, कहाँ लिएर जानुहुन्छ त्यो हामीलाई केही पनि थाहा हुँदैन। एकदम सोझी हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई बाहिरी वातावरणमा घुल्नै दिएको छैन त अनि कसरी आउन मन लाग्छ त? लाखौँ करोडौँ भनौँ जनताहरूको लागि म एक्लो आवाज बोलिराखेको छु। उहाँहरूको लागि बोल्न म एक्लोलाई असर पर्ला, मैले त्यो असरलाई नहेरी बोलेको छु होइन। यदि त्यो सत्य छैन भनेदेखि आएर बोल्नुहोस्, नत्र भने बाहिर सुरुको बाहिर ल्याउनुहोस्। अनि दुनियाँ चुपचाप लाग्छन्, चुपचाप बस्छन्। हिजोका कुराहरू के थिए होला, हराबर के थियो होला, तिनी कुराहरूलाई बिर्सिन्छन्। विष्णु माझीको लागि बोल्ने एकमात्र मान्छे विक्रम छेत्री, निडर मान्छे भनिने खालका शब्दहरू पनि आइरहेकै छन्।
एकदम एकदम।
अब म यो निडर तरिकाले बोल्नुको एउटा कारण के छ भनेदेखि यो मेरो मात्रै आवाज होइन के, सबैको चाहना, सबैले बोल्न खोज्ने एउटा चाहिँ नि आवाज हो। यो चाहिँ नि मैले बोलेँ नि, भित्रदेखि बोलेँ, ताकि विष्णु माझीलाई कसरी बाहिर ल्याउन सकिन्छ त, उहाँलाई के भइराखेको छ त, उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ त भन्ने कुराहरूलाई मैले एकदम चाहिँ नि स्पष्ट पारिदिएको थिएँ योभन्दा अगाडि।
त्यो खालको कमेन्ट आउँदा तपाईँले त्यो भनिराख्दाखेरि मानसिक तपाईँले ऊर्जा प्राप्त गरिराख्दाखेरि चाहिँ विष्णु माझीजीको बारेमा थोरै अपडेट तपाईँले खोज्ने प्रयत्न गर्नुभएको भएन सर?
अपडेट त मैले खोजिराखेकै हो, उहाँ के भइरहेको छ, कस्तो अवस्था छ। अब यो अपडेटहरू, अब विभिन्न अपडेटहरू छन् नि, अरू पनि अब चाहिँ विभिन्न बोलिरहेका छन् होइन। अब मेरो पोजिटिभ कमेन्ट आउँदाखेरि अब अरूको कमेन्टहरू पनि अब त्यही अनुसारका आइरहेकै छन् होइन। अब के छ त, कस्तो तरिकाले अब चाहिँ नि ल्याउन सकिन्छ त, के छन् त अबका अपडेटहरू, पछिल्ला दिनहरू के छन् त, कसरी ल्याउन सकिन्छ त, अब चाहिँ नि त्यो तरिकाले म लागिरहेको छु। अब पक्कै पनि पुलिस प्रशासनले पनि खोजिराखेको अवस्था छ। स्याङ्जा गाउँसम्म गएर चाहिँ नि अब त्यहाँ मानव अधिकार कर्मीहरूदेखि लिएर हरेक गएर चाहिँ नि खोजेको अवस्था छ। पक्कै पनि त्यहाँबाट चाहिँ नि उनीहरूले चाहिँ कुनै एउटा अब बुवा मम्मीहरू त डेथ भइसकेको अवस्था छ त्यहाँ, त्यो पनि अब चाहिँ नि त्यो कुरा पनि छ।
त्यो पनि बुझाइयो नि है।
अब त्यहाँ विष्णु माझीलाई नपाइसकेपछि, त्यहाँबाट सम्पूर्ण जानकारी नभइसकेपछि अब पुलिस प्रशासन, मानव अधिकार कर्मीहरू अब काठमाडौँमा पक्कै पनि खोज्नेछन्, पक्कै पनि अब विष्णु माझीलाई बाहिर निकाल्नेछन् भन्ने अब चाहिँ नि भित्रदेखि ममा छ के।
त्यही त, के गर्दै हुनुहुन्छ तपाईँले, कसरी खोज्दै हुनुहुन्छ? तपाईँ आफ्नै तवरबाट अब सरकारी निकायबाट पनि यो सुरु भइसकेको छ होइन, मानव अधिकार कर्मी प्रहरी प्रशासनले पनि अब यो दबाब जुन तपाईँको भिडियो पनि आएको छ, धेरै गायक गायिकाले बोल्नु भएको छ, धेरै अन्य बौद्धिक व्यक्तिहरूले पनि बोल्नु भएको छ समाजका होइन।
अब
त्यो खालको दबाब सिर्जना भइसकेपछि प्रहरी प्रशासन उहाँ तपाईँहरूले जस्तो तपाईँले भन्नुभएको थियो नि, जुन कुराहरू उठाउनु भएको थियो अन्य व्यक्तिहरूले उठाउनु भएको छ होइन, एउटा सार्वजनिक व्यक्तिलाई साँच्चै नै त्यही खालको एउटा पीडामा बस्नु भएको हो कि भन्ने हिसाबले नै अब राज्यले पनि चाहिँ अलिकति फेरि योभन्दा अगाडि पनि उठाएको थियो प्रहरीले, कास्की प्रहरीले होइन।
थियो।
अझ योचोटि फेरि तपाईँहरूको दबाब सिर्जना भइसकेपछि चाहिँ प्रहरीले पनि तदारुकता देखाएको छ। अब तपाईँले भने जस्तै विष्णुजीको माइतीमा घरमा अहिले सुन्दरमणि अधिकारी जो हुनुहुन्छ उहाँको श्रीमान भनौँ न होइन, अब खुली रूपमा त सार्वजनिक भइसकेको छैन, अब के हो भन्ने कुरो कसैलाई पनि थाहा छैन होइन। हामीले अन्तर्वार्ता गरिरहेको एरिया भनेको ठमेल एरिया भयो होइन, उहाँ पनि ठमेल असनको आसपास बस्ने भन्ने कुरा पनि आएको छ सर।
अब मैले चाहिँ नि के छ त, अब कसरी चाहिँ नि जाउँ त, मैले सरसल्लाह पनि गरिराखेको छु। अब भोलि पहिलो प्राथमिकता त मैले चाहिँ नि अब पुलिस प्रशासनलाई नै दिएको छु, मानव अधिकार कर्मीहरूलाई नै दिएको छु। अब उहाँहरूले पनि गर्नु भएन भनेदेखि अब के आक्रोश तरिकाले जाने हो त, होइन? अब के कस्तो तरिकाले जाने हो त? अब यो भिजन चाहिँ बनाउन बाँकी नै छ। पक्कै पनि अब त्यसरी खोजिएन भने पक्कै पनि हामी लागि पर्नेछौँ। पहिलो प्राथमिकता मेरो बोली त्यही नै हो कि प्रशासनले खोज्नुपर्छ। मेरो बुलन्द आवाज उहाँहरूकै लागि हो। उहाँहरूले नखोजे कसले खोज्ने? उहाँहरूले खोज्न पाउनुपर्ने अधिकार छ। जनता ओर्लिसक्यो, जनताले मागिसक्यो, विष्णु माझीलाई के भइराखेको छ त? कतै उनी अब फन्दामा त परेकै छैनन्। अहिलेको शताब्दीमा पनि चाहिँ नि एउटा बुर्का लगाएर हिँड्ने अवस्था छ, एउटा चाहिँ नि अब मुस्लिम सोसाइटीमा हुर्केको जस्तो अवस्था छ। त्यो अवस्था नहोस् भन्नको लागि हामी चाहिँ यो दबाब सिर्जना गरेका छौँ। कुनै पनि हालतमा बाहिर निकाल्नै पर्छ भन्ने एउटा चाहिँ नि हाम्रो माग छ। अब यो हाम्रो फ्रिडम कन्ट्रीमा कस्ता कस्ता कन्ट्रीहरू त के भइसके, यो हाम्रो कन्ट्रीमा यस्तो तरिकाले राख्न पक्कै पनि पाउनुहुन्न भनेर मैले चाहिँ सुन्दरमणिलाई ठाडो चेतावनी दिएको छु।
जस्तो तपाईँहरूसँग सम्बन्धित संस्थाहरू पनि छ होइन, ठुलो ठुलो प्रतिष्ठान
छ।
सँगै तपाईँसँगै सहकार्य गर्ने अग्रज होइन, समकालीन नयाँ आएका पुस्ताहरूसँग तपाईँले चाहिँ के सल्लाह गर्नुभएको, कुराकानी भएको छ सर यो विषयमा, विष्णु माझीजीको विषयमा?
यो प्रशासनलाई गरेर कुनै फाइदै छैन, यो कुरा उठाउनै चाहन्नन् उनीहरू। यो प्रशासनमा म झुक्दै झुक्दिनँ, किन झुक्ने म तिनीहरूसँग? झुक्नुपर्ने आवश्यकै छैन। म आफ्नो तरिकाले जान्छु, म आफ्नो तरिकाले आवाज उठाउँछु। लाचार शब्द, लाचार तिनी कुराहरू म चाहिँ सुन्न चाहन्न कि प्रशासनको। त्यो तरिकाले मैले प्रशासनलाई कुनै पनि एङ्गलबाट यिनीहरूले खोज्दैन, यिनीहरूले केही गर्दैन भन्ने भित्रदेखि भएको कारणले गर्दा म यिनीहरू समक्ष कुनै पनि झुकेर मैले काम गर्दिनँ।
होइन, मैले भन्न खोजेको चाहिँ सङ्गीतकर्मीहरूसँग चाहिँ तपाईँको यो विषयमा कुराकानी भएको छ कि छैन? अब विष्णु माझीजीलाई मैले यसरी बोलिसकेपछि दर्शकको अझ यो आक्रोश बढेको छ, विष्णु माझीजीलाई बाहिर ल्याउनुपर्छ भन्ने दबाब सिर्जना भएको छ भन्ने कुरामा चाहिँ सङ्गीतकर्मीहरूसँग चाहिँ तपाईँको कुराकानी भएको छ कि छैन?
यो यिनीहरूसँग म कसैसँग सल्लाह गरेको छैन, यो कुरा भएकै छैन, यो कुरा गरेर फाइदा पनि छैन, मैले भनिसकेँ।
यसरी जाँदा हुन्छ सर भन्ने कुरा किन सर फाइदा नहुने कारण चाहिँ?
अब सङ्गीतकर्मीहरूले यिनीहरूले चाहिँ सबै अब सुन्दरमणिको पक्षबाट बोल्छन्, जे छ सत्य तिनीहरूले ओकेल्दैनन्। त्यो भइसकेपछि उनीहरूसँग बोल्नुको कुनै पनि फाइदा छैन।
किन सुन्दरमणि सरको पक्षमा उहाँले तपाईँलाई लागेको कुरा चाहिँ?
खै केही छ होला, अब के छ अब होला नि, अब आफ्नो रिलिजनहरू अब भनौँ आफ्नो एउटै क्षेत्र दायाँ बायाँ किन बोलाउँ, उहाँसँगैबाट हामीले चाहिँ गीतको लागि अब चाहिँ नि हामीले अफर गर्ने हो। विष्णु माझीले गाएर हाम्रो गीतहरू हिट भएका छन्, भएका थिए हिजोका दिनमा भन्ने एउटा नाता केही छ कि त्यो तरिकाले नजाम कि एउटा चाहिँ म त्यो भन्छु कि
जस्तो एउटा पब्लिक फिगर भइसकेपछि होइन, लाखौँ करोडौँ नेपालमा मात्रै होइन, नेपाली भाषी धेरै अन्य देशमा पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ विष्णु माझी अब यो गाउने गायिका आजभन्दा 10, 12, 15 वर्ष कति अगाडि देखेको एउटा फोटोको भरमा होइन हेरिरहेको छौँ हामीले होइन, कस्तो होला भन्ने उत्सुकता त होला र उहाँहरूले हेर्नु पाउने अधिकार पनि त छ नि।
20औं वर्ष भइसक्यो एउटै फोटो।
तपाईँले भने जस्तो उहाँहरूले चाहिँ किन चाहिँ त्यो दबाउनुहुन्छ, दबाउनलाई तपाईँले भने जस्तो उहाँहरूले यदि तपाईँको कुरा नमान्ने अथवा उहाँलाई ल्याउनुपर्छ भन्ने हिसाबले सपोर्ट नगर्ने हो भने त उहाँ पनि सुन्दरमणि अधिकारीकै लाइनमा भन्ने कुरो आएन र सर।
त्यही त, अब यसरी दबाएर भित्रभित्रै राखेर त एउटा पब्लिक फिगर भएको मान्छे, संसारले रुचाइएको मान्छे, यो हाम्रो चाहिँ नि राष्ट्रले रुचाइएर त अब उहाँ चाहिँ एउटा बेस्ट गायिका बन्नुभएको हो नि। यस्तो मान्छेलाई चाहिँ नि गुमगाम गरेर राखिसकेपछि के औचित्य रह्यो त? के पाए त उनले? मात्र पैसा कमाएनन्? कमाए होलान्, अथवा पैसा कमाए होलान्, कमाएर के देखियो त खै? उनीहरूका बुवा आमा यस्तै गरिबीको कारणले गरिबमै पिल्सिएर मरे।
खोइ त कुन चेन्जेस केही आयो त? केही चेन्जेस ल्याउनु भयो त? मैले प्रश्न गरेँ कि सुन्दरमणिलाई कि छोरीले कमाएको पैसा बाआमाले खान हुँदैन र? हाम्रो सोसाइटीमा त्यस्तो त छैन त। खान अब पक्कै पनि हुन्छ त। कहिले छोराले कमाउने, कहिले छोरीले कमाउने। बाआमा भनेको त छोराको पनि छोरीको पनि हो नि। खोइ त किन 9-9 वर्षसम्म चाहिँ गाउँमा जान दिएन? के छ त आखिर रहस्य त? कुनै कुनै केही न केही रहस्य छँदैछ होइन? कि त खुलेर बाँच्नु पर्यो, मैले खुलेर हिँड्नु पर्यो। बिहे गरेको भने आधिकारिक के हो? बिहे गरेको मात्र भन्ने हो, हल्ला मात्रै छ, आधिकारिक के हो यो पनि जानकारी छैन।
दुईटा
बच्चा बच्ची छन् भन्ने कुरा पनि छ, यो पनि चाहिने खै आधिकारिक केही पनि छैन। देख्नु पर्यो के, सबैले देख्नु पर्यो, तब मात्रै तपाईँलाई मान्छन् के। हिजोका दिनदेखि तपाईँले यसरी हिँडेको भएदेखि यिनी कुराहरू यावत कुराहरू आउँथेनन्। हुन त तपाईँसँग कुनै पनि रिसिपी होइन मेरो, यसरी बोल्नुपर्ने मेरो कुनै पनि रिसिपी छैन होइन।
मैले पनि जोड्न खोजेको थिएँ, यो आक्रोश चाहिँ के को लागि सर भन्नुहुन्छ?
बुलन्द आवाज भनेको चाहिँ विष्णु माझीलाई बाहिर निकालौँ, राष्ट्रले मागेको कुरालाई चाहिँ नि पुरा गरौँ, पब्लिक फिगर भएको मान्छेलाई चाहिँ नि यसरी दबाएर नराखौँ, कि त गीत गाउनै नदिउँ न होइन। हिजोदेखि गीत नगाएको भए हुन्थ्यो, एउटा पब्लिक फिगर नभइदिएको भए हुन्थ्यो, राष्ट्रले नरुचाएको मान्छे भएको भए हुन्थ्यो। रुचाइसकेपछि त यो त अभियसली बाहिर आउनुपर्छ नि त होइन। हाम्रो मागै त्यही हो, किन लुकाएर छिपाएर राखिएको छ त? के छ त यसमा चाहिँ पछाडि के छ त? यो सब आधिकारिक कुरा के हो? हो तपाईँसँग सत्य छ भने आधिकारिक के हो आएर बोल्नु छ त। हामी बोलिरहेछौँ त, आधिकारिक के कुरा छ तपाईँ आएर अगाडि आएर बोल्नुहोस्। हामी चुप लाएर बस्छौँ, हामी चुप लाएर बस्छौँ, केही पनि तपाईँको बारेमा बोल्दैनौँ। यदि गल्ती नै बोलेको छु भने मलाई चाहिँ नि केही कुराहरू सल्लाह सुझाव दिनुहोस् होइन। यसरी बोलिरहेको छु भनेर चाहिँ नि मलाई अब तपाईँले चाहिँ स्पष्ट एउटा चाहिँ नि सत्य के छ त्यो बाहिर आएर बोल्नुहोस्, तब मात्रै पुरा हुन्छ।
जस्तो युट्युबमा फेसबुकमा कमेन्ट अब धेरै पोजिटिभ छ, अर्जुन विक्रम सरले चाहिँ धेरै नै राम्रो कुराकानी गर्नुभयो। अब यसलाई चाहिँ हामीले आवाज बनाएर लानुपर्छ, विष्णु माझीलाई जति सक्दो चाँडो सार्वजनिक गर्नुपर्छ होइन, उहाँले आएर बोल्नुपर्छ जनताको लागि के हो कसो हो, उहाँ पीडामा हुनुहुन्छ कि हुनुहुन्न, के हो वास्तविकता बोल्नुपर्छ भन्ने कुरा छ। केही मान्छेहरूले चाहिँ के पनि कमेन्ट गरेका छन् भने तपाईँले जुन जेल चलान गीत उहाँसँग सहकार्य गर्नुभयो विष्णु माझीसँग होइन, त्यो समय तपाईँले चाहिँ अलिकति पीडा भनौँ न, अब अलिकति त्यो गीत उहाँसँग सहकार्य गर्न अलिकति लामो समय कुर्नु पर्यो कि होइन, तपाईँलाई पीडा भयो कि अब तपाईँ भर्खर स्ट्रगल फेजमै हुनुहुन्थ्यो त्यो समय होइन, त्यो चाहिँ अप्ठ्यारो भयो कि अलिकति हेपियो कि भन्ने त्यो अवस्थाले गर्दा पनि तपाईँमा यो आक्रोश पैदा भएको हो कि भन्ने पनि कमेन्ट छ क्या केही मान्छेहरूको।
अब मैले कस्तो पाएँ भनेदेखि त्यहाँ मेरो गीत रेकर्ड थियो, बोलाइयो, आउनुभयो। त्यो अवस्थामा अनि विष्णु माईसँग कुरा गर्ने मौका पाएँ कि मैले। उहाँ मेन कुरो खुलेर नबोल्ने भएको कारणले गर्दा फेरि ममा आक्रोश सिर्जना आएको। मेन खुलेर बोल्न चाहनु भएन। उहाँको जति मिठो बोली छ नि, केही कुराहरू सोध्न खोजेँ तर उहाँ बोल्न सक्नु भएन। आखिर रहस्य के छ त? केही न केही पक्कै छ भन्ने हिसाबले म आक्रोशमा आउन बाध्य भएको।
जस्तो थोरै जोडौँ त, अब यहीँ यो कुरा आइहाल्यो होइन, अगाडिको भिडियोमा पनि हामीले जोडेका छौँ, थोरै जोडौँ न, तपाईँको त्यहाँ संवाद के भएको थियो, तपाईँले कसरी सुरु गर्नुभयो उहाँसँग कुराकानी, र तपाईँलाई उहाँले जवाफमा चाहिँ के जवाफ दिनुभयो त्यो थोरै जोडौँ त।
जोडौँ न अब त्यो कुरालाई पनि। जस्तो कि उहाँ आउनुभयो, आइसकेपछि अब भित्र कसैले गाइरहेको थियो गीत, एकैछिन बस्नुपर्ने अवस्था भयो।
कुन स्टुडियोमा रेकर्ड गरेको सर यो?
मालाश्री हाम्रो चाहिँ यता पुतली सर
मालाश्रीमा। उहाँले रेकर्ड गर्ने प्रायः मालाश्री प्रिजमा होइन सर?
मालाश्री प्रिजमा मारुनी, अब हरेकमा जानै पर्छ, गायिका भइसकेपछि जहाँ बोलायो त्यहीँ जानुपर्ने हुन्छ, आफ्नो इच्छा हुन्छ।
प्रायः उहाँले रेकर्ड गर्ने पनि एउटा सिलेक्टेड छ भन्ने कुरा आएको छ।
प्राय प्राय मालाश्रीमै हुन्छ। अनि एकछिन म विष्णु माईसँग कुरा गर्ने मौका, नमस्कार गर्ने मौका पाएँ। दिदी नमस्कार नमस्कार। अनि आराम हुनुहुन्छ? ठिकठाक छ भाइ। अनि दिदी के छ? अनि एउटा फोटो खिच्न मिल्ला त? यो कुरासम्म गएँ। होइन मिल्दैन भन्नुभयो। मुख त खोल्नु भएको थियो। अब बेलुकै उहाँहरू फेरि गाउनु पर्ने, राति नै बेलुकामै गाउनु पर्ने, के छ त यो कुरा? अब यहाँ त कसैले देख्छन् कि भन्ने कुरा छ कि होइन त्यो अवस्था। अनि बुर्का लाएर आउनुपर्ने, मुख पुरै छोपेर आउनुपर्ने, मुस्लिम भेषमै आउनुपर्ने, के छ त? अब भित्र अँध्यारो कोठामा गाउनुपर्ने, के छ त? यावत कुराहरू छन् नि त। अनि त्यसपछि सुन्दरमणि दाईसँग चाहिँ नि हाम्रो चाहिँ दाई के छ हालखबर भन्ने कुराहरू यावत कुराहरू भयो।
ठिकठाक छ यताउति भन्ने कुरा भयो। अब उहाँले राम्रोसँग चिन्नुभयो पनि भएको थिएन होला, हामीले त चिन्ने कुरा भयो त्यतिखेर। अनि त्यसपछि अब लास्टमा गीत अब भित्र अब गीत गाउन सुरु भयो। अब भित्र गाउन सुरु भइसकेपछि अब यताबाट भनिदिने हो, अब अँध्यारो कोठा हुन्छ, भनिदिने हो। उहाँले त्यही अनुसार शब्दहरू उत्तिखेर सोचेर घोकेर उत्तिखेर गाउनुपर्ने हुन्छ। उहाँको क्यापेसिटी पनि राम्रो छ, उहाँको सोच्न सक्ने अवस्था पनि राम्रो छ, एकदम राम्रो छ। अनि यताबाट भनिसकेपछि अब उस्तै गर्ने नि 20-25 मिनटमा गीत गाएर त्यहाँबाट निस्किने अवस्था हुन्छ। अनि कारोबारको कुरा हुन्छ। अनि सुन्दरमणिलाई पैसा दियो, त्यसपछि चाहिँ फुत्त निस्किनुहुन्छ, कहाँ जानुहुन्छ कहाँ लिएर जानुहुन्छ त्यो हामीलाई केही पनि थाहा हुँदैन। यस्तै कुराहरू हुन्छ।
उहाँले तपाईँले कुरा हुँदाखेरि फोटो विष्णु माझीजीले नै फोटो खिच्नु मिल्दैन भाइ भन्नुभयो तपाईँलाई
त्यो अब होइन, त्यो फोटो खिचौँ होइन, फोटो खिचौँ भनेर भन्ने हो भने त अब सुन्दरमणिले दिँदैनन् के।
कि सुन्दर माझी?
नदिइसकेपछि यावत कुराहरू हुन्छ, दायाँ बायाँ कुराहरू हुन्छ, हुनसक्छ। अब फोटो खिच्छु भनेर म सुन्दरमणिसँग भनेको होइन, फोटो खिच्न माग्यो भनेदेखि यो कुरा हुन्छ।
तपाईँले कुरा चाहिँ गर्नुभयो म फोटो खिच्छु एउटा दिदीसँग।
जस्तो फोटो खिच्न पर्यो दाइ, दिदीसँग फोटो खिच्न पर्यो भनिसकेपछि चाहिँ उसले चाहिँ अब
त्यही त बजारमा के गर्ने कुराकानी आज भने एकजना अर्को गायक पनि सङ्गीतकर्मी नै तपाईँहरू जस्तै उहाँले चाहिँ फोटो खिच्नुभयो अरे होइन, अनि थोरै रेकर्ड पनि गर्नुभयो अरे। अनि सुन्दरमणिजीले हो वा अथवा उहाँले पनि कन्फ्युज हुनुहुन्थ्यो होइन, खोसेर तपाईँको अब अँध्यारो थियो, मलाई पनि त्यति हेक्का भएन, मोबाइल खोसेर फुटाइयो भन्ने कुरा पनि छ कि।
त्यो पक्कै पनि होला, त्यो कसले गरे हो होइन, कसलाई गरे हो, त्यो पक्कै पनि होला के। त्यो वातावरण सिर्जना हुन्छ। त्यही भएर चाहिँ हामीले फोटो खिचौँ दाइ, यस्तो गरौँ उस्तो गरौँ भन्यो भने अब विभिन्न कुराहरू यावत कुराहरू आउँछन्, डिस्कस हुन थाल्छ, झगडाको वातावरण बन्ला, एकअर्कामा चाहिँ नि अब असर पर्ला। त्योभन्दा नभनेकै राम्रो भन्ने हाम्रो सोच हुन्छ।
त्यहाँ बोलिरहँदाखेरि सुन्दरमणिजीको हाउभाउ होइन, तपाईँलाई त्यो गर्ने ट्रिक चाहिँ कस्तो थियो सर स्टुडियोभित्रको जब विष्णु माझीजीसँगै हुनुहुन्थ्यो?
अब उहाँ चाहिँ अब धेरै नबोल्ने, अलि अब वास्ता नगर्ने पाराको, अलि घमण्डी पाराको लाग्छ मलाई त्यो अवस्था।
तपाईँ नयाँ हुनुहुन्थ्यो भएर कि सबैलाई त्यही टाइपको ट्रिट गर्ने भेट्नु?
अब अलमोस्ट प्रायःसित अब कुनै पनि अब पैसाको कारोबारमा पनि अब अलिकति अब सहुलियत गर्नुहोस् दायाँ बायाँ भन्ने कुरामा पनि त्यो कहिल्यै पनि उहाँको अडान छोड्ने बानी छैन। यावत कुराहरू सम्पूर्ण कलाकारहरूलाई थाहा छ।
विष्णु माझीलाई चाहिँ कस्तो ट्रिट गर्नुहुन्थ्यो उहाँले? अब त्यो जस्तो स्टुडियोभित्र लगिदिनु भयो होला उहाँले नै होइन, अब यसरी गाउनुपर्छ।
अब त्यहाँ त उतिखेर त के थाहा हुने, 10, 15, 20 मिनटको कुरामा त के थाहा हुनुहुन्छ, आउनुहुन्छ सरलाई गाउने हो। त्यहाँ आएर चाहिँ अब तपाईँको
त्यही पनि जस्तो तपाईँको अब बुर्का लगाउने भन्ने हिसाबले आइसकेपछि त उहाँले नै ह्यान्डल गरिरहनु भएको थियो कि विष्णु माझीजी आफै भित्र गएर नै तपाईँहरूले भनेको अनुसार चाहिँ गीत गाइरहनु भएको थियो, के थियो त्यो?
अब उहाँ सबै यहाँ ह्यान्डल गर्ने त उहाँले नै हो, उहाँले नै ह्यान्डल गर्ने हो। अब यसरी गाऊ उसरी गाऊ भन्ने कुराहरू हुन्छ यता बाहिरबाट, अनि यहाँनिर यस्तो पुगेन यस्तो पुगेन, अब गाउँदा त रेकर्ड गर्दा त गाह्रै हुन्छ नि, यस्तो पुगेन भनिदिने हो। त्यही अवस्था हुन्छ। अब त्यहाँ त अब हरेक कुराहरू सबै कुराहरू त थाहा हुने कुरा हुँदैन नि, तिनै कुराहरू हो।
थोरै यो गीतको पृष्ठभूमिमा जाउँ सर, गीत पनि धेरै रुचाउनु भएको छ होइन, जस्तो अब रिसेन्टली उहाँको चरीजेलेमा गीत पनि आएको छ, हामी फेरि त्यसमा पनि जोड्यौँ होला।
पक्कै पनि।
तपाईँलाई चाहिँ विष्णु माझीसँग सहकार्य गर्छु, उहाँसँग गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो सर? त्यहाँबाट सुरु गरौँ न, अनि कसरी उहाँसँग जोडिनु भयो, सुन्दरमणि अधिकारीसँग कसरी पुग्नुभयो होइन?
अब चाहिँ यो कुरा अब विष्णु दिदीसँग गीत गाउन सायद जो कोहीलाई पनि मन लाग्छ है। मेरो पनि एउटा सोचाइ आयो, अनि एउटा दिदीसँग गीत गाउन पाए हुन्थ्यो भन्ने कुराको सोचाइ आयो। अनि त्यसपछि शब्द लेख्न लगाइयो, अनि त्यो लय बनाउन लगाइयो, अनि हरेक कुराहरू साथ सहयोग अब सबैको हुन्छ नि त। अब त्यो कुराहरू हामीले चाहिँ भिजन बनाइयो। अनि हाम्रो मेसना म्युजिकबाट हामीले चाहिँ नि रोशन परियार डाइरेक्टर मेसना म्युजिकका, अब उनी सङ्गीतकार अनि मेसना कम्पनी चलाउने एउटा चाहिँ निर्देशक त्यहाँको हुन्। अनि त्यसपछि उनीसँग सहकार्य गरेपछि उनले फोन गरेर बोलाइसकेपछि हामी त्यहाँ गइयो। त्यहाँ गइसकेपछि चाहिँ नि अब त्यतिखेर मैले गाउँदा 50,000 थियो, त्यतिखेर रेट 50,000 थियो।
विष्णु माझीको
पछि त अब बढेर अहिले त अहिलेको अवस्थामा 2 लाख छ होइन, 2 लाख छ, यो कुरातिर नजाउँ।
2 लाख
अनि त्यसपछि चाहिँ नि बोलाइसकेपछि त्यो गीतहरू चाहिँ नि अब कसरी रेकर्ड गर्ने के गर्ने भन्ने कुराहरू अब भइसकेपछि हामीले बोलाइयो। बोलाइसकेपछि यावत कुराहरू अब भनिसकेँ मैले, तिनीहरू कुरा भएको थियो।
होइन, सुन्दरमणिजीसँग चाहिँ कसरी जोडिनु भयो भन्न खोजेको र तपाईँसँगको पहिलो संवाद चाहिँ कसरी भएको थियो, थोरै त्यो जोड्नु सर, याद छ तपाईँलाई?
अब म त्यो संवाद चाहिँ अब मेरो त्यहीँ आइसकेपछि भेट भएको, त्यहाँ त्यही स्टुडियोमै भेट भएको, त्यति हो, स्टुडियोमा भेट भएको।
ए त्यहीँ स्टुडियोमै आउनुभयो होइन?
त्योभन्दा अगाडि रोशन परियारले फोन गरेर बोलाएर त्यहाँसम्म।
उहाँ निर्देशकले चाहिँ उहाँलाई बोलाउनु भयो कुराकानी गर्न, होइन?
त्यहाँ बोलाइसकेपछि म घुलमिल हुन पाएको हो त्यहाँनिर।
ए ए ए पहिलो पहिलो भेट चाहिँ कस्तो थियो उहाँसँगको?
त्यही
जस्तो उहाँ त्यतिखेर त एक्लै आउनु भएको थियो होला नि, होइन?
होइन, हाम्रो डाइरेक्ट स्टुडियोमा भेट भएको।
ए ए भनेपछि तपाईँ हामी अब यसरी यस्तो यस्तो गीत छ, हामी अब गीत गर्दैछौँ, विष्णुजीको हामी आवाज राख्न चाहन्छौँ भन्ने भइसकेपछि चाहिँ एकैचोटि डाइरेक्ट त्यो गीत डमी त पठाउनु भयो होला तपाईँहरूले, होइन?
उहाँले त्यसरी भेट्न डमी त अब पठाउनु पर्दैन, ऊ पर्दै पर्दैन, त्यहीँ आएर उत्तिखेरै हुन्छ सबै कामहरू।
ए डमी पनि पठाउनु परेन। यो त भनेको फेरि उहाँले त पैसैको लागि जस्तो गएको जस्तो देखियो नि, होइन सर? यो के हो त?
अब त्यही हो,
जस्तो तपाईँको गीत सुन्नु भएको थियो कि थिएन, कस्तो थियो होइन गीत?
होइन सुन्नै पर्दैन, त्यहीँ आएर सुन्ने हो।
नै मैले भन्न खोजेको गीत सङ्गीत त बजारमा धेरै आउँछन्, होइन?
आउँछन् आउँछन्।
धेरै सफल हुन्छन्, राम्रो हुँदा हुँदै पनि केही गीतहरू असफल हुन्छन् आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको बजारमा त धेरै थरी गीत आउँछ नि त, अब अहिले त झन् विकृति नै भन्छन् समाज लोकदोहोरी गीत सङ्गीतमा, होइन? त्यो खालको अवस्था भइराख्दाखेरि उहाँले चाहिँ गीतै नसुन्ने, ओके डन, यति रेट हो, अब हामी यो दिन आउँछौँ यो समयमा भन्ने मात्रै हुन्छ एकैचोटि तपाईँहरूको कुरा। त्यो त्यस्तो भएको थियो, उहाँले गर्ने ट्रिट पनि त्यस्तै हो।
अब उहाँले गर्ने भनेको अब प्राय अब त्यो अब कुनै नयाँ कलाकारलाई पहिले पनि सुन्नुपर्छ गीतहरू होइन, पहिलेदेखि अब डमी लिएर अनि वाट्सएपमा राखेर अथवा अब कुनै अब पेनड्राइभमा अथवा कतै राखेर सुन्नुपर्छ। तर विष्णु माझीलाई पर्दैन, उहाँले डाइरेक्ट गाउन सक्ने क्यापेसिटी छ र अन्य कलाकारको पनि छ। मेन चाहिँ त्यो हो।
ए मैले तपाईँले कुरा बुझ्नु भएन कि मैले भन्न खोजेको के भन्दाखेरि
होइन, मैले तपाईँले भनेको कुरा बुझिसकेँ, तर उहाँले चाहिँ कमाउनकै लागि गर्नुभयो होला। हुन त कमाउनकै लागि हो, अब त्यो त कमाउनकै लागि हो, त्यो आफ्नो ठाउँमा भयो।
त्यो आफ्नो ठाउँमा छ त्यो होइन?
तर कुनै पनि अब कलाकारले, कुनै पनि अब यो गाइरहेको कलाकारले डमी पठाउनु पर्ने आवश्यक हुँदैन।
गीत कस्तो छ भनेर पनि बुझ्नु परेन एकचोटि स्टुडियोमा।
यस्तो छ, यस्तो यस्तो गीत छ भनेर अब चाहिँ अब कुनै कुनै कलाकारलाई पर्छ, कतिपय कलाकारलाई डाइरेक्ट आएर सुनेर पनि उतिखेरै गाउन सक्छन्।
अनि धेरै मान्छेको चाहिँ ओहो यो यस्तो खालको गीत आइसकेपछि अब यही बिचमा तपाईँको अन्तर्वार्ता पनि आयो, होइन? धेरै सङ्गीतकर्मीहरूले पनि कुरा गर्नुभएको छ, होइन? अनि जस्तो तपाईँको उहाँको बुवा उहाँको पनि विष्णु माझीजीको बित्नु भएको भन्ने कुरा पनि आयो, होइन? यो भएपछि मान्छेमा एउटा आक्रोश आयो, ओहो विष्णु माझीजीको आफ्नै कथामा चाहिँ सुन्दरमणिले गीत तयार पारेर चाहिँ सार्वजनिक गरेछ कि क्या हो भन्ने र आक्रोश छ क्या जनमानसमा। तपाईँले यो कुरा गरिराख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ सर?
अब संजोगवश तपाईँको गीत चाहिँ त्यस्तै बन्न पुग्यो।
हजुर।
उहाँले चाहिँ त्यसरी लेख्न पनि खोज्नु भएको होइन एउटा कुरा। अब लेख्दै जाँदाखेरि अब विष्णु माझी भित्र अब जेलभित्रै भयो जस्तो, उहाँ बाहिर निस्किन नपाएको अवस्था, हरेक शब्दहरू छ नि त त्यसमा, चयनहरू छ नि त, त्यस्तै खालको अब चोरी जेलैमा अब हुन त विभिन्न नेपालका विभिन्न चेलीहरूलाई चाहिँ नि घटेका घटनाहरू विभिन्न धेरै मान्छेले समेट्छ, तर उहाँकै यथार्थमा बन्यो कि गीत चाहिँ बन्दाखेरि यसरी बन्यो कि बुझाइ, सबैको बुझाइ।
त्यही त, यथार्थमै भयो।
अब सबै सर गीतहरू सुन्दाखेरि 90% मान्छेले चाहिँ नि विष्णु माझीकै बारेमा गीत बन्यो भनेर चाहिँ नि अब विभिन्न आवाजहरू उठाउन थालिसकेपछि चाहिँ नि हामी पनि बोल्न थालियो। अब के छ त विष्णु माझीको भित्री रहस्य के छ, बाहिर कसरी निकाल्ने त भन्ने कुरालाई यो गीतले पनि केही दर्शाएको छ।
अब यो चरिचरैमा गीत तिजलाई लक्षित गरेर बजारमा आएको छ, होइन? मिलियन भ्युज गएको छ, धेरै नै दर्शकले रुचाउनु भएको छ।
पक्कै।
यो कुरा गरिराख्दाखेरि अब कति विष्णु माझीजीको पीडाको, होइन, आक्रोशको कुरा मात्रै नहोस्, थोरै गीतको कुरा पनि जोड्नु सर, थोरै गुनगुनाउनुहोस् न तपाईँको आवाजमा, लेडिज भोइसमा मात्रै छ त्यो गीत, होइन?
पक्कै पनि म यसको थेगो चाहिँ हल्का है।
तपाईँको आवाजमा सुन्दाखेरि कस्तो हुन्छ?
जेलैमा ओ जेलैमा चरी जेलैमा, मै छोरो रुँदै रुँदै बेसी मेलैमा, ए मै छोरो रुँदै रुँदै बेसी मेलैमा भन्ने खालको छ।
यो गीत गाइरहँदा तपाईँलाई के मनमा के आएको थियो, कस्तो फिल, कस्तो कुरा खेल्यो तपाईँको मनमा?
अब भित्रदेखि अब एकदम त्यस्तै पीडादायी गीत छ होइन। अब जेलमा अब जो पनि अब चाहिँ एउटा पिन्जरामा बसेको अवस्थाको अब त्यस्तो खालको दर्शाएको छ होइन। अब दिदीलाई कतै यस्तै भएको छ कि दिदीले अब चाहिँ अब गाउनु भएको छ, अब कतै दिदीलाई यस्तै भइराखेको छ कि भन्ने एउटा चाहिँ फिल हुन्छ कि भित्रदेखि।
जस्तो अब विष्णु माझीजी नै आफै पनि आउन नचाहेको भन्ने कुरा पनि छ नि सर। तपाईँहरूले यसरी आवाज सुन्दरमणि अधिकारीलाई नै पेलिरहनु भएको छ, तपाईँ नै मात्रै होइन अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, होइन? सुन्दरमणिले चाहिँ बन्धक बनाएर राख्यो, यातना दियो, होइन? अब मुस्लिमै धर्म परिवर्तन गरिदियो कि क्या हो भन्ने कुरा पनि छ। अब त्यो खैर आफ्नो ठाउँमा होला उहाँको, होइन? यो चाहिँ दबाब आइराख्दाखेरि चाहिँ के हो सर, उहाँ विष्णु माझी चाहिँ आफैले स्वयं नै ठिक छ, मलाई यही लाइफ ठिक छ भनेर उहाँ गुमनाम हुनुभएको हो कि दबाब नै परेर बाहिर नआउनु भएको?
मलाई लाग्छ उहाँ चाहिँ एकदम सोझी मान्छे, एकदम सोझी हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई बाहिरी वातावरणमा घुल्नै दिएको छैन त अनि कसरी आउन मन लाग्छ त?
होइन, कहिलेकाहीँ त भाग्ने पनि सक्छ। अहिले त सबै मान्छे टेक्नोलोजीमा आइसकेको छ होला होइन,
त्यो टेक्नोलोजी सबैले ज्ञान हुनु पऱ्यो नि त, त्यो सबैले ज्ञान हुँदैन कि यो कुराहरू चाहिँ नि त्यसरी हुन्छ। मैले उहाँले जति पनि भन्नुभएको छ नि, सबैले यो कुराको ज्ञान भइदिएको भएदेखि 3 करोड नेपाली छ, सबै शिक्षित छन् त यार। यो प्रश्न छ कि मेरो चाहिँ, सबै शिक्षित छन् त? छैनन् नि सबै शिक्षित त। सबै मान्छेलाई इङ्ग्लिस बोल्न आउँछ त? सबै मान्छेलाई पढ्न लेख्न आउँछ त? कोही 2 क्लास पढेका छन् यार, कोही अब ब्याचलर डिग्री गरेर चाहिँ नि अब चाहिँ विभिन्न गरेका मान्छेहरू छन् होइन, विभिन्न आइएल्स गरेर चाहिँ नि अस्ट्रेलिया अमेरिकाहरू बस्ने पनि छन्। सबैमा त्यो ज्ञान छैन कि। तर त्यो विष्णु माझीमा त्यत्तिको क्षमता छैन कि, म यसरी भन्छु कि त्यत्तिको क्षमता भएको भए चाहिँ, त्यत्तिको क्षमता भएको चाहिँ अहिलेसम्म चाहिँ दबिएर बस्नु पर्ने थिएन।
भनेको त्यही भएर चाहिँ उहाँ दबिएर बस्नु भएको त भन्नु खोज्नु भएको।
उहाँमा क्षमता नभएको कारणले चाहिँ आउनु भएको होइन, म सिधै भन्छु।
तपाईँलाई मैले थोरै जानकारी गराएँ, 2 वर्ष अगाडि कास्कीमा केही मानव अधिकारवादीहरूले नै होइन उहाँलाई सुन्दरमणि अधिकारीलाई चाहिँ विष्णु माझी गायब बनाएको विषयमा केस हाल्नु भएको थियो होइन, तपाईँ पनि जानकार हुनुहुन्छ होला त्यो विषयमा।
छ
जब उहाँ बुर्का लगाएर त्यो विषयमा हामीले पनि फलोअप गरेका थियौँ, धेरै राष्ट्रिय मिडियाहरूमा पनि यो आएको थियो, हुन त अहिले पनि छ चर्चा परिचर्चा। त्यतिखेर चाहिँ विष्णु माझी सर्लक्क ट्याक्सीमा आउनुभयो दुईजना, अनि भित्र गएर चाहिँ सिडिओ सरलाई चाहिँ उहाँले के भन्नुभयो अरे भने, सुन्दरमणि अधिकारीले मलाई बन्धक बनाएको होइन, म आफ्नै स्वैच्छिक इच्छाले बसेको हो भन्नुभयो अरे भन्ने कुरा पनि छ कि। यो तपाईँलाई जानकारी छ? त्यस्तो कुरो पनि आएको थियो कि सर,
त्यो जानकारी छ, तर त्यो भन्न लगाइएको पनि हुनसक्छ,
यो कुरो पनि आएको थियो, मैले पनि बुझेँ।
त्यो त भन्न लगाइएको हुनसक्छ। उहाँले भित्रदेखि बोलेको, भित्रदेखि बोलेको कुराहरू हुँदैनन् कि, भन्न लगाइएको हुनसक्छ।
उहाँलाई चाहिँ घरमै माइन्ड मेकअप गरेर पढाएर पठाएको हो कि भन्ने कुरो पनि
जे भन्न लगायो, जस ठाउँमा बस्यो, जसको कुरा मान्यो, त्यसको कुरा मान्न त पर्छ नि। भोलिको दिनमा यही कुरा पनि अब मैले बोलेको कुराहरू पनि भोलि असत्य हुन सक्छन् कि, तर मैले मुटु मिचेर बोलिरहेको छु नि त, भित्रदेखि मेरो हजारौँको आवाज बोलिरहेको हो नि त। मैले चाहिँ सत्य तथ्य के हो, आधिकारिक बाहिर आएर हो, म असत्य बोले भए पनि भन्न पऱ्यो आएर चाहिँ नि, बाहिर आएर भन्नु पऱ्यो, बोल्नु पऱ्यो कि। त्यसपछि आधिकारिक के हो, जनताले बल्ल चाहिँ नि विश्वास गर्छ, त्यसरी भन्छु कि। उहाँमा चाहिँ नि त्यो पनि हुनसक्छ कि मैले त्यतिखेरको जुन चाहिँ नि उहाँ स्याङ्जाको कुरा गर्नुभयो नि, उहाँलाई चाहिँ बोल्न लगाइएको हुनसक्छ, यस्तो आरोप लगाउँ।
भनेपछि सुन्दरमणि अधिकारीले उहाँ सिडिओ कार्यालयमा गएर चाहिँ यस्तो यस्तो बोल्नु भनेर पहिले सिकाएर पठाउनु भएको थियो, उहाँलाई लिएर आउनु भएको थियो भन्ने कुरो तपाईँले।
उसले बोल्न लगाएको हुनसक्छ, पक्कै पक्कै पनि त्यो लाग्छ मलाई चाहिँ।
अब फेरि हामी जोड्यौँ तपाईँको गीत सङ्गीत यात्रा सर, अब के हुँदैछ नयाँ सिर्जना बजारमा? अब यो कोरोना भाइरस छ, पेन्डेमिक टाइम छ होइन, अब धेरै गीत सङ्गीत, अब अलिकति गीत सङ्गीतको बजार अलिकति तातेको छ, तिजको माहौल भर्खरै सकिएको छ, अब दसैँ तिहार आउँदैछ होइन, नेपालीको माग चाड, के गीत सङ्गीतको यात्रा तपाईँको कस्तो चल्दैछ सर?
हिजोको दिन पनि राम्रै थियो। अब मैले गीत सङ्गीतलाई पनि मात्रै पनि अब कन्टिन्यू गरेको अवस्था छैन, म एउटा बिजनेसम्यान पनि हो। अनि आएर चाहिँ नि गीत सङ्गीतलाई पार्ट टाइम, किनकि आफ्नो क्षमता भएको कारणले गर्दा, आफ्नो गाउन सक्ने क्षमता भएको कारणले गर्दाखेरि यो क्षेत्रमा म आएको हो। झन्डै 5-6 साल भयो होला यो क्षेत्रमा म आएको, दर्जनौँ गीतहरू गाइसकेको छु। विष्णु माझीदेखि लिएर अब चाहिँ नि देवी दिदी, अनि अब पूर्णकला दिदी, शान्तिश्री परियार, कमला घिमिरे भान्जी, उहाँलाई चाहिँ भान्जी बनाएको छु। उहाँसँग पनि मैले धेरै गीतहरू गाएँ। अब पनि मैले कमला घिमिरेसँगै गाउनको लागि एउटा गीत बनाइसकेको छु। अब पक्कै पनि त्यो गीत चाहिँ नि अब दसैँ पछाडि होइन, पक्कै पनि अब सुन्न पाउनुहुनेछ दर्शकहरूलाई, त्यो भन्न चाहन्छु। एकदम मन पराउनु भएको छ। अब राम्रो राम्रो भ्युजहरू गएको, धेरैको मनमुटुमा बस्न सफल गीतहरू धेरै छन्, पक्कै पनि सुनिदिनु भएको छ। अब आउने गीतहरूलाई पनि माया गर्नुहुनेछ, त्यति भन्न चाहन्छु।
तपाईँको नयाँ गीत जुन कमला घिमिरेसँग तपाईँले तयार पार्नु, त्यो गीत थोरै एक टुक्का सुनाउनु त त्यो गीत
त्यो गीत चाहिँ अहिले एरेन्ज भइसकेको छ, यो गीत चाहिँ नगाउँला होइन, पहिला गाइसकेको।
कस्तो बन्दैछ भनिदिनुहोस् न।
अब अलि अलि एकदम छमछम नाच्ने खालको, डान्सिङ पाराको, नचल्ने खालको।
सबैलाई नचाउने खालको अलिकति वियोगान्तक प्रेमका होइन।
अब पहिलाभन्दा टिपिकल गीतहरू धेरै गाएँ, अलि एकदम झ्यामझ्याम नाच्ने खालको, अलि त्यस्तो खालको छ।
कतिवटा गीत बजारमा आयो सरको?
दर्जन काटिसकेको छ।
रेस्पोन्स कस्तो छ? मेला महोत्सवमा कतिको जानुहुन्छ?
रेस्पोन्स गीतबाट चाहिँ एकदम छैन, अब छैन पनि।
अब अहिले त छैन समय है।
अब म टाढा त म जाने भ्याउँदिनँ होइन। म यहाँ काठमाडौँमा अब प्रायः अब दोहोरीतिर जाऊँ, अब तपाईँको पार्टी प्यालेसतिर अब हरेक कुराहरू हुन्छ नि त बेला बेलामा। त्यस्तोमा मैले केही टाइम मिलाएर यहाँको अब काठमाडौँ भ्यालीमा कतिपय ठाउँमा अब कलेज क्षेत्रमा यताउतिमा गएर गीतहरू धेरै गाइराखेको छु। अब त्यति टाढा जाने चाहिँ मेरो फुर्सद पनि हुँदैन, त्यो भन्न चाहन्छु।
थोरै यो गायनसँगै तपाईँको के बिजनेसको कुरा गरिदिनु पऱ्यो?
म रेस्टुरेन्ट लाइन सम्बन्धी हो, होटल लाइन सम्बन्धी।
ए रेस्टुरेन्टसँग कुन ठाउँमा?
हजुर, मैले रक्सी पसल पनि अब यहीँ गलको पहाड ठमेलमा 4-5 वर्ष रक्सीको होलसेल पनि चलायो।
हजुर हजुर।
अनि त्यसपछि त्यो सेल गरेर अब विभिन्न क्यान्टिनहरू, विभिन्न होटल लाइनहरू अब मैले अब चलाएको मान्छे, रेस्टुरेन्ट लाइन नै भनौँ न।
सङ्गीतसँगै तपाईँ व्यवसायमा पनि हुनुहुन्छ।
हजुर हजुर।
हामी कामना गर्छौँ राम्रो होस् तपाईँको। एउटा तपाईँलाई मन परेको तपाईँको गीत सुनौँ अनि त्यसपछि फेरि कुरा अगाडि बढाउँ।
पक्कै पनि। अब मैले पोहोर साल गाएको, अब दसैँ आइसकेको छ नि त, दसैँ गीतहरू एउटा चाहिँ सुनाउन चाहन्छु है त। डाँडैमाथि पुगेका खामाको ख्याल गरे है, बुढा बा आमाको रातो टिका जमरा लाउन पाइन म, मलाई सम्झेर नरुनु पियारी, यो साल नि फर्केर आउन पाइन म भन्ने खालको गीत थियो। म्युजिक नेपालबाट लिएको थिएँ यो गीत चाहिँ, मेसना म्युजिकको प्रोजेक्ट थियो।
यति मिठो गीत गाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, पक्कै पनि छोटो मिठो।
मिठो आवाज, राम्रो गीत अझै पनि आओस् बजारमा, हामी कामना गर्छौँ। यो गीत सङ्गीत क्षेत्रमा लाग्न कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ? तपाईँले गरेको सङ्घर्ष गर्नु परेको परेमा थोरै जोडौँ न सर।
यो गीत सङ्गीतमा आउनको लागि अब चिनजानकै दाई हुनुहुन्थ्यो, केही लगानी गर्यो, त्यति अब म एकदम घोटिएर लागेको होइन। म विक्रम थापा अग्रज दाई हुनुहुन्थ्यो, उहाँले धेरै गीतहरू गाउनुभएको छ। तिमीलाई खोज्दैबाट सुरु गर्नुभएको गीत सङ्गीतको यात्रा, उहाँले धेरै शब्दहरू जेल चलन पनि गीत गाएँ, उहाँको शब्द सिर्जनामा गाएँ। हरेक गीतहरू अलमोस्ट गीतहरू मैले उहाँको शब्द सिर्जनामा गाएको छु। उहाँले चाहिँ मलाई बाटो देखाएर मैले चाहिँ आफ्नो माया भन्ने सुरुको एल्बम थियो, आफ्नो माया भन्ने मैले देवी दिदीसँग गाएको थिएँ, त्यो गीतबाट मैले सुरु गरेको। अब अहिलेसम्म दर्जनौँ गीतहरू गाएँ उहाँकै देनले गर्दा। यो क्षेत्रमा मलाई चाहिँ भिजाउनु भयो, केही लगानीहरू मैले पनि गरेँ होला, हरेक कुराहरू हुन्छ, त्यसरी चाहिँ भिजेको हो यो क्षेत्रमा। धेरै अब ठुलो सङ्घर्ष पनि मैले गरिनँ, बरु बिजनेस लाइनमा मैले कसरी आउने हो के गर्ने हो मैले धेरै दुःख गरेको, तर गीत सङ्गीतमा मैले धेरै सङ्घर्ष गरेको छैन।
तपाईँको पुर्खौली घर चाहिँ कता छ?
मेरो गुल्मी हो। हजुर,
गुल्मीबाट काठमाडौँको यात्रा व्यवसायको लागि थियो कि सङ्गीत कर्मको लागि?
मैले व्यवसायको लागि हो, मेरो पहिलो प्राथमिक व्यवसाय, गीत सङ्गीतलाई मैले दिँदैन, मेरो व्यवसाय हो। किनकि म अहिले यहाँ काठमाडौँ बस्न लागेको 17 वर्ष भयो, अनि 15-16 वर्ष, 16 वर्ष भयो। अनि एसएलसी दिएपछि म यहाँ आएको, अनि चाहिँ नि व्यवसायलाई प्लस गीत सङ्गीतलाई पनि केही अब आफूसँग क्षमता छ, यो गीत सङ्गीतमा पनि थोरै अगाडि बढौँ भनेर गीत सङ्गीतलाई चाहिँ नि मैले केही टाइमहरू दिएको छु।
तपाईँले अब जस्तो टिपिकल नेपाली होइन, मौलिक जो पीडा हुन्छ, मायाका कुरा हुन्छ, त्यस्तो खालको गीत गाइराख्दाखेरि जो त पछिल्लो समय बजारमा आइरहेको गीत सङ्गीतलाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले? कस्ता खालका गीतहरू आइरहेछन्, राम्रा आइरहेछन् कि के भन्छन्?
पछिल्लो
अहिले लोकदोहोरी सङ्गीत क्षेत्रमा चाहिँ एकदम विकृति भित्रिएको छ होइन, जस्तो पाए त्यस्तो गीत बनाउने, भिडियो बनाउने भन्ने कुरा पनि छ क्या।
अवश्य पनि एकदम यो अहिले चाहिँ यस्तो विकृति आइरहेको छ, जसले जस्तो गीत गर्दा पनि भयो, सेलेक्ट कलाकारको त्यो छान्नु छैन। अब प्रशासन के अरे यसरी एउटा गीत सङ्गीतको एउटा छ नि विकास बोर्ड छ नि, उसले पनि छान्न सकेको छैन। एउटा क्राइट हुन्छ नि, यस्तो यस्तो कलाकारले गाउनुपर्छ, यस्तो कलाकार खेल्नुपर्छ भन्ने कुनै पनि एउटा चाहिँ नि छैन। त्यो भएर चाहिँ एकदम विकृति, अब आफ्नै जान परिवारसँग बसेर हेर्न नसक्ने गीतहरू छन्, त्योमा चाहिँ आपत्ति छ।
तपाईँको सङ्गीत यात्रा अझ राम्रो होस् हामी कामना गर्छौँ। अन्त्यमा आम दर्शक तपाईँको भिडियो हेरेर जसले विष्णु माझीलाई बाहिर ल्याउनुपर्छ भन्नुभएको छ, उहाँहरूको लागि सन्देश के छ? र तपाईँले भने लोकदोहोरी प्रतिष्ठान छ होइन, तपाईँहरूले के हकहितमा बोल्ने, अप्ठ्यारो पर्दा दुःख सुखमा साथ दिने संस्थान अनि अग्रज सङ्गीतकर्मीहरू जो हुनुहुन्छ होइन, धेरै मान्छेहरूको विषयमा उहाँले आवाज उठाउनु भएको छ र प्रहरी प्रशासन र विष्णु माझीजी र सुन्दरमणि अधिकारीजीलाई सन्देश के छ यो भिडियो मार्फत सर? अन्त्यमा सबैलाई जोडेँ मैले एकैचोटि।
त्यही त, अब यो लाचार बोल्ने, अब दायाँ बायाँ विष्णु माझी यस्तो हो यस्तो भनेर लाचार बोल्ने मान्छेको म कुरै गर्न चाहन्न होइन। अब विष्णु माझीलाई बाहिर ल्याउनु पर्छ भन्ने अब उनीहरूको सोचाइ नै छैन, तिनीहरूको प्रशासनको अब चाहिँ यिनीहरूको कुरा गर्नै चाहन्न म। यो कतिपय कलाकारहरूले बोलेका छन् होइन, बोल्नै चाहन्न। अनि आयो प्रशासनलाई मैले चाहिँ नि मेरो बुलन्द आवाजले चाहिँ उहाँसम्म पुगेको छ, खोजिराखेका छन्। अझै पनि दबाब मेरो रहनेछ। मानव अधिकार कर्मीहरूदेखि लिएर चाहिँ नि अब प्रशासनसम्म चाहिँ नि मेरो कानुनसम्म चाहिँ अब कुराहरू पुगिसकेको छ। पक्कै पनि खोजेर अब बाहिर ल्याउनु छन् भन्ने चाहिँ म आशामा छु उतातर्फ होइन। अनि लोकदोरी प्रतिष्ठानले त अब गर्न सक्ने केही पनि होइन, केही पनि गरेन। अब खै विष्णु माझीलाई बाहिर ल्याउन सक्ने एउटा चाहिँ नि खुबी देखाएन, ऊप्रति पनि म आपत्ति छ। अब त्यही हो कुराकानी।
विष्णु माझीजी र सुन्दरमणि अधिकारीलाई चाहिँ के छ तपाईँको सन्देश?
सुन्दरमणिलाई चाहिँ नि अब आधिकारिक के छ त? हो, म असत्य बोलेको छु भने आएर बोल्नु पर्यो, त यसरी बोलेको छस् त्यो कुराहरू कदापि होइन भनेर बोल्नु पर्यो। ठिकै छ, म अब चाहिँ नराम्रै बोलेको रहेछु भने भोलिका दिनमा विभिन्न सजाय होला, म भोग्न तयार छु होइन। यदि सत्य हो भनेदेखि तपाईँले चाहिँ नि बाहिर आएर खुलेर मलाई नराम्रो बनाउनुहोस्, म नराम्रो बनाउन तयार छु।
चुनौती गर्नु
हजारौँ लाखौँ करोडौँ भनौँ जनताहरूको लागि म एक्लो आवाज बोलिराखेको छु, उहाँहरूको लागि बोल्न म एक्लोलाई असर पर्ला, मैले त्यो असरलाई नहेरी बोलेको छु होइन। यदि त्यो सत्य छैन भनेदेखि आएर बोल्नुहोस्, नत्र भने बाहिर सुरुको बाहिर ल्याउनुहोस्। अनि दुनियाँ चुपचाप लाग्छन्, चुपचाप बस्छन्। हिजोका कुराहरू के थिए होला, हराबर के थियो होला, तिनी कुराहरूलाई बिर्सिन्छन्। यसरी चाहिँ नि बाहिर ल्याउनु। विष्णु माझीले त मेरो कुराहरू पक्कै पनि सुन्नु भएको छैन होला। अब उहाँले चाहिँ
त्यही त, उहाँले त मोबाइल पनि त्यो नोकियाको बोक्नुहुन्छ भन्ने कुरो आएको छ होइन?
नोकिया अथवा के बोक्नुहुन्छ होइन, अब सायद छैन पनि होला अथवा होइन, उहाँको नम्बर हुन्थ्यो भने कन्ट्याक्ट गर्न सक्ने अब वातावरण पनि त मिल्थ्यो नि, सायद नदिएको पनि होला।
सानो पिटपिटे मोबाइल जुनमा
अब उहाँलाई पनि अब छिटोभन्दा छिटो बाहिर आउनुहोस्, तपाईँलाई के कस्तो अवस्था छ होइन, अब राम्रै तरिकाले राखेको भए पनि नराम्रै तरिकाले राखेको भए पनि हजुर पनि बोल्नुपर्छ भन्ने मेरो भित्रदेखि माग छ।
पीडा भए पनि खुसी भए पनि सार्वजनिक हुनु पर्यो भन्ने तपाईँको माग।
हुनु पर्यो। यो मेरो माग लगायत सम्पूर्ण राष्ट्रको माग।
जसो यो हाम्रो इन्द्रेणी कार्यक्रम आउँछ, लोकदोरीसँग नै रिलेटेड एउटा कार्यक्रम छ होइन, त्यो कार्यक्रममा पनि उहाँ आउने जस्तो कुरा थियो, उहाँले ल्याउँछु भन्नुभएको थियो।
यिनी सबै हावा कुराहरू हुन् के सर, उनीहरूले ल्याउँछु ल्याउँछु भन्ने कुरा होइन कि। अब एकदम तरिकाले अब लागि पर्नु पर्यो, हरेक कुराहरू सबैको आवाज उठाइदिनु पर्यो, सबै अब एकजुट भएर जानु पर्यो। यो ल्याउँछु मात्रै भनेर चाहिँ भएन कि, म त्यसरी भन्छु कि। त्यत्तिको एउटा चाहिँ इन्द्रेणीले यत्तिकै ल्याउँछु भनेर एउटा फिक्स डेट दिनु पर्यो, कहिले ल्याउनुहुन्छ त?
सबै मिलेर
अब विभिन्न अब चाहिँ प्रतिभै नभएका मान्छे पनि त आएर र इन्द्रेणीबाट भाइरल भयो नि, त्यस्तो मान्छे खोज्दै ल्याउनुहुन्छ, त्यो यत्तिकै सुन्न पनि घिन लाग्छ यार त्यस्तो कुराहरू, त्यस्तो हेर्न पनि मन लाग्दैन कि। त्यस्तो त्यस्तो मान्छेहरू ल्याएर प्रतिभा भएको मान्छेहरू कहाँ छन् खोज्नु छैन, बिना प्रतिभाका मान्छेहरू ल्याएर तपाईँ चाहिँ भुल्नुहुन्छ भनेदेखि चाहिँ नि तपाईँले एउटा चाहिँ होइन सुझाव पनि।
कृष्ण कणेलजीलाई यो सुझाव पनि होइन,
अनि चाहिँ अब तपाईँले जुन प्रतिभा भएका भित्र लुकेका चाहिँ विभिन्न छन्, खोज तलास छैन होइन, यस्तो गर्नुहुन्छ। अब विष्णु माझीलाई खै त कहाँ ल्याउन सक्नुभयो, ल्याएर देखाउनु त ल, म पनि एकचोटि एकतालि हेरौँ त ल, त्यो भन्न चाहन्छु।
तपाईँलाई पनि देख्ने रहर हो कि मान्छेले यो कुरा उठाइरहेको छ, सार्वजनिक पब्लिक फिगर चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा हो कि तपाईँलाई पनि उहाँसँग एकचोटि फोटो खिच्ने रहर होइन, मैले सहकार्य गरेको गायिका कस्ती हुनुहुँदो रहेछ भन्ने पनि हो कि के हो सर?
अब मलाई देख्न त मैले पनि देखाएको छु नि, तर पुगेन कि त्यतिले। त्यो अँध्यारो ठाउँमा देखेर पुग्दैन कि। मलाई भित्र मैले चाहिँ बरु 10,000 रुपियाँ टिकट काटेर जाउँला हेर्न जान्छु नि त म। विष्णु दिदी यत्तिको अब ओल्डको अब यो ओल्डमा चाहिँ यत्तिको राम्रो भोइस छैन नि त होइन, त्यत्तिको मान्छेलाई देख्न पाए हुन्थ्यो, चाहे जस्तो सुकै अनुहार होस् कि,
अनुहारले त के राखेको छ र होइन?
अनुहार भनेको त क्षणिक हो होइन।
एकदम
म देख्न चाहन्छु कि सबैको चाहना र प्लस सबै पब्लिकको चाहना हो, मेरो मात्रै चाहना होइन कि, पब्लिकलाई समेटेर पनि मैले बोलिरहेको हो कि, त्यो भन्छु।
यो समयको लागि धेरै धेरै धन्यवाद सर। हामी विष्णु माझीजी चाँडै नै बाहिर आउनुहोस्, उहाँको के हो कुरा होइन, प्रहरी प्रशासनले पनि सतर्कता देखाइरहेको छ, मानव अधिकार कर्मीले पनि पहल गरिरहेको छ होइन, काठमाडौँबाट पनि तपाईँको कास्कीबाट पनि यो पहल भइराखेको छ होइन।
योचोटि चाहिँ ल्याउनै पर्छ, उहाँले के हो वास्तविकता भन्ने कुरो आएको छ प्रशासनबाट पनि। हामी कामना गरौँ उहाँ चाँडै आउनुहोस् र उहाँको अवस्था के छ, पीडामा आउनु होला, उहाँ अब खुसी स्वैच्छिकले बस्नु भएको त्यो जे होस् उहाँ आफ्नो हिसाबले हो, उहाँले कुरा गर्नु होला होइन, सार्वजनिक हुनुहोस् हामी कामना गर्छौँ। र अन्त्यमा एउटा गीत सुनेर हामी छुट्टिन्छौँ, दर्शकलाई पनि धन्यवाद दिनुपर्छ।
पक्कै पनि विष्णुजीले गाएको गीत नै सालको पात एकदम हिट आएको थियो, हाम्रो गीत सङ्गीतलाई बचाएको थियो, जुनमा शब्द नवराज पन्तको थियो भने लय आदरणीय दाई बसन्त थापा एकदम उहाँको चाहिँ अब गीतहरू अलमोस्ट राम्रो हुन्छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु सालको पात जस्तो गीत बनाएर। अनि स्वर थियो कुलेन्द्र दाईको र विष्णु माझीको, एकदम जीवन्त जीवन्त गीत बनेको थियो। यसैको कारणले हाम्रो गीत सङ्गीत अड्याएको थियो नि त, त्यो भएर सालको पात गीत गाउनुहोस्। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लैको, ए सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लैको। यस्तो खालको गीत थियो नि, एकदम मनपर्छ।
हस्, धेरै धेरै